नमस्कार सोलनजी।
नमस्ते झलकजी, अनि सन्चै हुनुहुन्छ?
एकदमै आराम छु। अनि
अनि यो हाम्रो रह गाउँमा तपाईँले welcome छ। के कस्तो लाग्यो हाम्रो गाउँ ठाउँ होइन?
हस्, धन्यवाद। तपाईँको गाउँमा आउँदाखेरि मैले एकदम एक किसिमको आनन्द अनि एकदम चाहिँ हावापानी एकदम विशेष तरिकाको होइन, एकदम आनन्द फिल गरिरहेको छु म यहाँ तपाईँको रह गाउँमा। सोलनजी, यहाँ मलाई एउटा सोध्न मन लागेको, यहाँको गाउँ कति आनन्द तरिकाको होइन, एकदम मिलेको कि कस्तो आकर्षक चाहिँ हेर्दाखेरि टक्क है, त्यो चाहिँ मलाई मन पर्यो। यहाँको बारेमा अझै थप केही भनिदिनुहुन्छ कि मलाई?
यहाँको चाहिँ कस्तो छ भने चाहिँ यहाँ चाहिँ लगभग 100-200 घर जति छ होइन।
हजुर
अनि अरू ठाउँमा चाहिँ घरहरू टाढा टाढा हुन्छ, हाम्रोमा चाहिँ एकै ठाउँमा चाहिँ झुप्पै बस्ती हुन्छ।
हजुर
यहाँ विभिन्न खालका जात जाति वेशभूषाहरू होइन, आफ्नो रहनसहन गरेर चाहिँ हाम्रो गाउँमा चाहिँ बसिरहेको छ।
हजुर
अहिले चाहिँ यो बाटो ट्र्याक पनि खोलिरहेको छ। अब केही समयपछि चाहिँ गाउँमै रोड पनि पुग्दैछ।
हजुर। ए, यहाँको विकासको कुरा गर्दाखेरि तपाईँले चाहिँ यहाँ कसरी भइरहेको छ, कति छिटो भइरहेको छ, अथवा यहाँ चाहिँ राज्यको ध्यान कस्तो पुगिरहेको छ त तपाईँ देख्नुहुन्छ?
अब यस्तो छ, कर्णाली भनेको एउटा विकट जिल्ला हो होइन, विकट ठाउँ हो होइन, तपाईँलाई थाहा नै छ। त्यसमध्ये पनि अब कर्णालीको डोल्पाको पनि हाम्रो यो रह गाउँ भनेपछि त धेरै नै विकट भइहाल्यो होइन।
हजुर
अब अरू ठाउँमा हेर्नुभयो भने यही अरू ठाउँमा पनि विकट त छ, तर त्यो ठाउँहरूमा चाहिँ रोडहरू पुगिसकेको छ, पिच छ भने चाहिँ हाम्रोमा चाहिँ बल्ल।
हजुर हजुर
अब हाम्रो देशभन्दा त चाइना अमेरिकाहरू त 100 वर्ष अगाडि छ, तर अरू हाम्रो नेपालको पनि अरू जिल्लाभन्दा चाहिँ हाम्रो यो रह गाउँ चाहिँ डोल्पा अझ धेरै पछाडि नै छ।
हजुर हजुर हजुर
किनभने भर्खरै देखिरहनु भएको छ, नेटवर्क अस्ति भर्खरै चल्यो होइन, अनि बाटो चाहिँ भर्खर भर्खर बन्दैछ, त्यस्तै छ।
हजुर। जस्तो हामी यो बाटो हामी दुनैबाट आउँदाखेरि एकदमै चाहिँ दुनै यहाँबाट त्यति टाढा त होइन खास यो भौगोलिक हिसाबले हेर्दाखेरि होइन, तर भर्खरै चाहिँ ट्र्याक खुलेको पनि देख्यौँ अनि खनिरहेको पनि रहेछ।
होइन,
बिस्तारै चाहिँ त्यो बिस्तारै यहाँको विकासक्रम सडक सञ्जाल चाहिँ जोडिँदै रहेछ होइन।
जोडिरहेछ।
अनि त्यो चाहिँ
त्यो चाहिँ प्लस अहिले राम्रो नै भइरहेछ, जे होस् त्यो हुँदै गइरहेको छ,
हजुर, त्यो चाहिँ राम्रो हुँदै गइरहेको छ होइन, राज्यको चाहिँ ध्यान बिस्तारै गइरहेको छ। अनि हजुर, यहाँको एउटा गाउँ 100-200 भइरहँदै गर्दा यहाँ चाहिँ पढ्नका लागि कता जाने, यहाँ विद्यालय नजिक कता छ?
जानु पर्यो। यस्तो छ, हाम्रो चाहिँ विद्यालय यहाँ गाउँ नै छ होइन।
हजुर
यहाँ चाहिँ 8सम्म चाहिँ छ। अनि यो 8 क्लास चाहिँ सकाइसकेपछि सदरमुकाम जानुपर्छ, अनि दुनै जानुपर्छ या जुफाल एयरपोर्टतिर।
हजुर हजुर, सदरमुकाम दुनै नै जानुपर्ने है? जुफाल।
अनि त्यहाँ चाहिँ अब यताको विद्यार्थीहरू चाहिँ त्यता चाहिँ कोठा भाडा लगेर चाहिँ बस्छ, त्यस्तो छ।
हजुर। अनि यहाँको जस्तो यहाँ चाहिँ कुनै दुखी बिमारी पर्न बित्तिकै प्राथमिक स्वास्थ्य अवस्था अथवा चेक गर्नु पऱ्यो भने कता कहाँनिर छ स्वास्थ्य चौकी यहाँको?
स्वास्थ्य चौकी छ, यता छ।
हजुर
अब पहिला पहिला चाहिँ कस्तो थियो भने चाहिँ बाटोघाटो नभएकै कारणले, एउटा फोन नभएको कारणले चाहिँ अब कतै गलामा गइरहेको होइन, बाख्रा चराउनु गएको त्यतामा गएको मान्छेलाई चाहिँ अब ढुङ्गो माथिबाट आएर लाग्यो जस्तै, अब उसले चाहिँ फोन गरेर चाहिँ इमर्जेन्सीलाई गाउँको मान्छेलाई खबर गर्नु पऱ्यो भने नेटवर्क थिएन।
हजुर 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 हजुर
अहिले जे होस् अहिले चाहिँ छ।
हजुर
पहिला चाहिँ त्यो समस्याले चाहिँ धेरैजनाले चाहिँ ज्यान गुमाउनु परेको थियो, अनि बाटो पनि थिएन। अहिले चाहिँ जे होस् अलिकता अलि कम चाहिँ भएको छ, त्यस्तो छ।
हजुर। ए, अनि त्यो जसले जस्तो राज्यले चाहिँ यहाँ स्वास्थ्य थोरै भए पनि प्राथमिक स्वास्थ्य चाहिँ सञ्चालन गरिरहेको छ।
जे होस् थोरै भयो भने गरिरहेको छ। यो अझ पुगेको छैन, यो हेर्दाखेरि पुगेको छैन, अझ गर्नुपर्छ जस्तो लाग्छ।
हजुर। यहाँको कला संस्कृतिको कुरा गर्दाखेरि थोरै केही के छ, के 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 छन् जस्तो यहाँको कला, यहाँ के के चाहिँ हुन्छ?
त्यो त एकदम बेस्ट छ। जस्तै अब यहाँ चाहिँ अब हाम्रो मेन भनेको दसैँको कुरा गरौँ होइन।
हजुर
अब दसैँमा चाहिँ हाम्रो यहाँ चाहिँ नाचगान हुन्छ। यो 100-200वटा घरमा प्रत्येकको घरको छतमा चाहिँ, अरू ठाउँमा चाहिँ दसैँ 2 दिनमा सकिन्छ भने हाम्रो चाहिँ एक हप्ता 8-9 दिनसम्म चाहिँ दसैँ नै हुन्छ होइन।
हजुर हजुर हजुर
अनि त्यतिखेर चाहिँ काम कसैले नि गर्दैन, आनन्दले रमाइलो गर्छ। अनि त्यस्तै नै अब तिहार दसैँ होइन, जाँदा मागी आउँदा मागी भन्छ होइन।
हजुर।
अरू ठाउँमा चाहिँ दसैँमा पिङ खेल्छ भने हाम्रो चाहिँ जाँदा मागी आउँदा मागी भन्ने हुन्छ, त्यसमा चाहिँ पिङ खेल्छ है विशेष।
त्यो भनेको चाहिँ के, अलिकति थोरै हाम्रो दर्शकहरूलाई चाहिँ थोरै बताइदिनु न, त्यो भनेको चाहिँ के हो?
त्यो भनेको अब वनमा चाहिँ बाब्यो हुन्छ होइन, त्यो बाब्यो घाँस जस्तै हुन्छ, त्यसलाई चाहिँ काटेर अनि ल्याएर अनि पिङ लाउँछ।
हजुर हजुर।
पिङ कस्तोमा लाउँछ, यस्तो ओखरको रुखमा होइन, ठुलो ओखरको रुखमा पिङ लाएर अनि मजाले खेल्छ, अनि आनन्दै छुट्टै छ।
ए हजुर। ए
अनि त्यो श्री पञ्चमी भन्ने हुन्छ, यहाँको घोडा दौड हुन्छ होइन, अनि यस घोडा दौड हुन्छ एकदम विशेष।
हजुर। ए, घोडा दौड पनि? ए, कहाँ दौडाउने यस्तो ठाउँमा?
यस्तो यो यो योमा यो तल छ होइन, त्यो ग्राउन्डमा दौडाउँछ।
ए
अनि त्यसको त्यो पछि फेरि फागुनको 7 गते चाहिँ यो सदरमुकाममा चाहिँ घोडा दौड हुन्छ, त्यस्तो छ
हजुर। ए हे, त्यो चाहिँ एउटा रेस जस्तो भनौँ न होइन?
रेस।
ए, हाम्रो चाहिँ
त्यसलाई पुरस्कार पनि हुन्छ, राम्रै हुन्छ, त्यस्तो छ।
ए ए। अनि अब यहाँको थप विषयमा तपाईँलाई केही भन्नुपर्ने छ केही?
अब तपाईँलाई के विषयमा जान्नु मन छ? जस्तै अब डोल्पाको अब सबै ठिकै छ होइन। अब यहाँको खानेकुरामा चाहिँ मेन एकदम अर्ग्यानिक हुन्छ, अर्ग्यानिक हुन्छ,
ओ, यहाँको चाहिँ खानेकुरा हो। हजुर, यहाँको सिमी होइन, डोल्पाको सिमी चाहिँ एकदम प्रख्यात छ।
प्रख्यात।
हजुर।
डोल्पाको सिमी चाहिँ एकदमै यसलाई चाहिँ डोल्पाको सिमी जस्तै यार्चा गुम्बा जडीबुटीको नाममा लग्दैछ है।
हजुर, यहाँको आलु भयो यहाँको। हजुर हजुर
यार्चा गुम्बा, भुल्ते, कट्को, पाँच औँले, तपाईँको वन लसुन भन्ने हुन्छ।
हजुर, पाँच औँले।
यो भनेको यसलाई चाहिँ राज्यले चाहिँ होइन विश्व बजारमा चाहिँ चिनाउन चाहिँ मद्दत गर्यो भने चाहिँ डोल्पाली जनतालाई चाहिँ विदेश गइराख्नु पर्दैन कि। किनभने अब राज्यको ध्यान चाहिँ योतिर चाहिँ जानु पर्यो, किनभने डोल्पामा उत्पन्न भएको जडीबुटी जस्तै बाहिरबाट कोही किन्न आउँछ भने त्यो आउने स्वयं मान्छे नै डोल्पाभित्रै आयो भने चाहिँ जस्तै दलाली टाइपको हुन्छ नि, त्यो हुँदैन कि।
ए हजुर। ए
डाइरेक्ट जुन व्यापारी आउँछ भने त्यसलाई विश्व बजारमा चाहिँ एउटा यार्चा गुम्बाको 2000 पर्छ भने डोल्पाभित्रै आए पनि त्यति नै पर्ने भयो नि त।
हजुर।
अनि त्यसरी चाहिँ अनि यहाँको कृषकहरूले पनि यहाँको अब भनौँ न यहाँको जडीबुटी सङ्कलन गर्ने मान्छेहरूको लागि चाहिँ एकदम बेस्ट हुन्छ।
एहे, हस्, यहाँसँग यो रह गाउँको बारेमा र यहाँको अझै थप कुराहरू हामीले जान्ने चाहिँ तपाईँसँग चाहिँ मौका पायौँ यहाँ आउँदै गर्दा।
त्यस्तो छ सर। Thank you so much sir.
अन्त्यमा राज्यलाई के भन्न चाहनुहुन्छ यहाँको शैक्षिक अनि स्वास्थ्य अनि यहाँको सडक सञ्जालको बारेमा केही राज्यको ध्यान आकर्षण थोरै?
ध्यान आकर्षण जानु पऱ्यो, किनभने हाम्रो गाउँठाउँमा चाहिँ अहिलेसम्म चाहिँ जनचेतना चाहिँ छैन होइन। अब हाम्रो ठाउँको मान्छेले चाहिँ ठाउँ त अरू ठाउँको पनि एउटै हो, हाम्रो ठाउँको मान्छे पनि एउटै हो, तर अरू ठाउँको मान्छेलाई हेर्दाखेरि हाम्रो ठाउँको मान्छेले चाहिँ एउटा यो बाटोबाट त्यहाँ सदरमुकामबाट यहाँ हाम्रो गाउँसम्म पिच रोड पुग्नको लागि मात्रै सपना जस्तो लाग्छ है।
हजुर
तर त्यो कुरा त नर्मल हो नि त, गरेपछि त त्यो त सिम्पल कुरा हो।
हजुर, हो,
त्यसलाई चाहिँ सपना जस्तो छ, त्यस्तो कुराहरूलाई चाहिँ जे होस् राज्यले चाहिँ हेरिदिनु पऱ्यो एउटा विकट ठाउँमा होइन। अब भौगोलिक हिसाबले पनि विकट, हाम्रो त यो लगभग नेपालको चाहिँ तपाईँको यो डोल्पा भयो, योभन्दा माथि उपल डोल्पा अन्तिम नै पर्छ कि, चाइनाको सिमाना नै पर्छ नि त।
हजुर हजुर
अनि राज्यको चाहिँ स्वास्थ्य, शिक्षा अनि तपाईँको बाटो अनि त्यस्तै लगायत मेन त्यही भइहाल्यो होइन। ती कुराहरूमा चाहिँ ध्यान दियो भने चाहिँ धेरै राम्रो हुन्छ। जस्तै अब डोल्पामा स्याउ उत्पादन हुन्छ होइन, प्रशस्तै स्याउ उत्पादन हुन्छ, त्यसको लागि तपाईँको लागि काठमाडौँ पुर्याउनको लागि गाडीमा लग्ने भन्ने होइन, स्याउ मात्रै उत्पादन गरेर त भएन, त्यसको लागि बाटो चाहियो, बाटो मात्रै भएर पनि भएन, त्यसको लागि पिच बाटो पनि चाहियो नि त।
हजुर हजुर हजुर, त्यसको बाटो। हजुर
काठमाडौँ स्याउ पुर्याउनको लागि त तपाईँको कति दिन लाग्छ, दुई दिन लाग्छ। अनि यो बाटोमा स्याउ काठमाडौँ पुर्यायो भने त्यो स्याउ कुहिन्छ, अनि कृषकलाई घाटा हुन्छ त्यसरी।
हजुर हजुर,
त्यही भएर चाहिँ बाटो पनि राम्रो भयो भने चाहिँ कृषकले पनि राम्रो हुन्छ। अब 2 दिन लाग्नेमा एक दिनमा पुग्छ, हरेक कुरामा चाहिँ राम्रो हुने भयो। अनि यो बाँझो कुजो भएको चाहिँ अनि यसमा चाहिँ स्याउ लाउँदा पनि जे गर्दा पनि कृषकहरू लगानी गर्नु पर्यो।
यसमा चाहिँ राज्यले चाहिँ लगानी गरिदिनु पर्यो अथवा चाहिँ प्रोत्साहन चाहिँ गर्नु पर्यो।
लगानी राज्यले त्यही जुन चाहिने हो त्यो कुरामा चाहिँ गर्नु पर्यो।
हजुर
अनि अरू कुरामा त कृषकले गरिहाल्छ नि, कृषक काम भनेकै मेहनत गर्ने हो होइन, उनीहरूले गर्छ, त्यसमा चाहिँ अब ध्यान जानु पर्यो राज्यको।
हस् हजुर। हस् सलोनजी, यहाँको बारेमा यो रह गाउँको बारेमा जानकारी गराइदिनु भयो र थोरै राज्यलाई पनि ध्यान आकर्षण गर्नका लागि केही गुनासो पनि राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you so much sir.
हस्, आदरणीय दर्शकबिन, यहाँलाई हामीले जानकारी गरायौँ। हामी यति बेला रह गाउँमा छौँ र यहाँको विषय, यहाँको बारेमा थोरै केही तपाईँलाई पनि जानकारी गरायौँ र यो रह गाउँ तपाईँलाई देखायौँ। यहाँको बारेमा थोरै केही जानकारी गराउँदै गर्दा हामी यहाँ रह गाउँ घुमिरहेका छौँ र यहाँको बारेमा थप जानकारी रहेछ भने भएसम्म हामी तपाईँलाई देखाइरहेका छौँ, देखाउने नै छौँ। पहिलालाई म झलक राख्न छुट्टिन्छु। नमस्कार।